हुन्छ, जय मसीह सबैलाई। कसले प्रार्थना गरेर सुरु गर्न चाहनुहुन्छ? अगाडि आउनुहोस्।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। तपाईँले हामीलाई आज सहायता गर्नुहोस्। क्लासमा हामी जुन विषयमा अध्ययन गर्छौँ, तपाईँले सहायता गर्नुहोस्। व्यक्तिलाई तपाईँले सहायता गर्नुहोस्। उपस्थितिलाई, क्लासलाई तपाईँले सहायता गर्नुहोस्।
हुन्छ, कक्षालाई हामी सुरु गर्नेछौँ र अघिल्लो कक्षाको कुराहरूलाई हामी याद गर्नेछौँ। हामीलाई याद छ के कुरा हामीले पढेका थियौँ? याद छ? ओके, माइक युज गर्ने।
गएको कक्षामा चाहिँ येशू कसरी ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरालाई निरन्तरता दिएर हेरेका थियौँ। उहाँ चाहिँ एउटा पूर्ण मानिस, पूर्ण परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरालाई हेरेका थियौँ। अनि त्यसपछि हामीले येशू ख्रीष्ट चाहिँ पूर्ण रूपमा उहाँ मसीह हुनुहुन्थ्यो भन्ने विषयलाई हेरेका थियौँ, जसमा होइन मानिसहरूले विभिन्न खालको प्रश्नहरू गर्ने गर्दछन्, जसमा चाहिँ हामीले प्रमाणको रूपमा चाहिँ पाँचवटा कुराहरूलाई हामीले हेरेका छौँ। पहिलो क्लासमा पनि, दोस्रो क्लासमा पनि यसलाई केही निरन्तरता दिएका थियौँ त्यसलाई नै। अनि उहाँले आफूलाई मसीहको रूपमा दाबी गर्नुभएको कुराहरूलाई, अनि यसो चाहिँ मसीह र प्रभु हुनुहुन्छ भने के प्रमाण दिनुभयो भन्ने कुरालाई हामीले तिनवटा कुराहरूलाई भन्नुभएको थियो। अनि जस्तो पहिलोलाई हामीले हेरेको थियौँ, जीवन र सेवकाईमा पुरा भएको भविष्यवाणीहरूको विषयमा हामीले केही कुराहरू हेरेर चाहिँ हामी बाँकी दुईवटा चाहिँ हामी आजको क्लासमा हेर्नेछौँ भनेर उहाँले यसरी भन्नुभएको थियो। र हामीलाई त्यो अनुसार त्यो भविष्यवाणीहरूको जुन 17वटा भविष्यवाणीहरूको जुन 1 लेसन वानमा पास्टर कालले दिनुभएको थियो, त्यसलाई चाहिँ निष्कर्षहरू तयार पारेर ल्याउन पनि दिनुभएको थियो। अनि आज चाहिँ हामी उहाँको पापरहित जीवन र आश्चर्य कर्महरू र उहाँको पुनरुत्थानको विषयमा हेर्नेछौँ।
यस, ताली बजाउनु। हो, पुरै रिभ्यू उहाँले गरिदिनु भयो सर्टमा, होइन? त्यही हामीले पढेका थियौँ। Thank you है त। अनि ओके, अघि विशालले भने जस्तै विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र अथवा नासरतको येशू चाहिँ परमेश्वरको पुत्र र मसीह हुनुहुन्छ भन्ने दाबीलाई हामी हेर्दैछौँ। उहाँले आफूलाई भन्नुभयो नि त, होइन? उहाँले भन्नुभयो म मसीह हुँ, आउनेवाला ख्रीष्ट म नै हुँ। उहाँले स्पष्टसँग धेरै ठाउँमा यो कुरा बताउनु भएको थियो। अनि यो दाबीलाई चाहिँ कसरी हामी प्रमाणित गर्न सक्छौँ अथवा उहाँले के के प्रमाणहरू दिनुभएको छ त भन्ने कुरालाई हामी हेर्नेछौँ, होइन? कोही पनि व्यक्ति उठेर खडा भएर भन्न सक्दैन कि म ख्रीष्ट हुँ, होइन, म मसीह हुँ। यदि उसले भन्छ भने उसले प्रमाणहरू दिन आवश्यक छ, होइन? उसले कार्यहरू गर्न आवश्यक छ, होइन? अनि त्यो विषयमा हामीले हेरेका थियौँ कि प्रमाणहरू के के छन् भन्दाखेरि पहिलो कुरा यो रिभ्यू जस्तै हो कि उहाँको जीवन र सेवकाईमा पुरा भएका भविष्यवाणीहरू, उहाँको जीवनको विषयमा ठ्याक्कै भविष्यवाणीहरू गरियो। अनि बाइबलले 333 वटा भन्दा बढी भविष्यवाणीहरू त्यहाँ बताउँदछ जुन चाहिँ येशू ख्रीष्टको जीवनमा पुरा भयो। त्यो पनि पहिलो आगमनमा, होइन? येशू ख्रीष्टको जीवनमा पुरा भयो। अनि त्यसपछि उहाँको सेवकाईमा, उहाँको क्रुसमा टाँगिने कुरा, होइन, उहाँ मर्ने कुरा, गाडिने कुरा, अनि उहाँ बौरी उठ्ने कुरा, यी सबै विषयमा, होइन, येशू अनि उहाँसँग यतिसम्म कि उहाँ उचालिने, होइन, स्वर्ग उचालिने विषयमा पनि भविष्यवाणी गरिएको हामी देख्न सक्दछौँ। अनि यो चाहिँ पहिलो बुँदा थियो, होइन, जसलाई हामी हेऱ्यौँ। अनि आजको कक्षामा पनि थोरै यसलाई डिस्कस हामी गर्नेछौँ। त्यसो अर्को चाहिँ भनेको उहाँको पापरहित जीवन र आश्चर्य कर्महरू, होइन? अब यो संसारमा पापरहित मानिस एकजना पनि छैन, त्यो चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ।
उहाँले एउटै पाप गर्नु भएन, उहाँको जीवनबाट हामी थाहा पाउन सक्छौँ उहाँ पूर्ण रूपले पापरहित, धर्मी, सिद्ध, पवित्र परमेश्वरको पुत्र हुनुहुन्छ। अनि त्यसपछि उहाँका आश्चर्य कर्महरूलाई हामी देख्न सक्दछौँ। उहाँले परमेश्वर हुँ मात्र भन्नुभएन, तर परमेश्वरले गर्ने कार्यहरू उहाँले गर्नुभयो, जसलाई उहाँले मेरा कामहरू भनेर भन्नुहुन्छ, जसलाई चाहिँ हामी आश्चर्य कर्महरू भनेर भन्दछौँ। अब त्यसले पनि प्रमाणित गर्दछ कि उहाँ परमेश्वर हुनुहुन्छ। त्यस्तो कार्य त अहिलेसम्म कसैले पनि गरेको छैन, होइन र? येशू ख्रीष्टले जस्तो कार्य अहिलेसम्म कसैले गरेको छ, होइन? अनि कोही कसैले मृत्युलाई जितेको छ, कसैले जन्मैदेखिको दृष्टिविहीनलाई देख्न सक्ने बनाएको छ, कसैले होइन जन्मैदेखिको लङ्गडोलाई हिँड्ने बनाएको छ, कोही अहिलेसम्म पानीमाथि हिँडेको छ। सो यी कुराहरू होइन जुन चाहिँ आश्चर्य कर्महरू जुन येशू ख्रीष्टले गर्नुभयो। त्यसो अर्को छ सबैभन्दा महत्त्वपूर्ण कुरा येशू ख्रीष्टको पुनरुत्थान। क्रिस्चियन विश्वासको आधारभूत जग, यो बिना हाम्रो विश्वास व्यर्थ छ, होइन? हामी यहाँ कुरा गरिरहेका हुने थिएनौँ यदि येशू ख्रीष्ट पुनरुत्थान नहुनु भएको भए। अनि उहाँको बौरी उठाइ, होइन, उहाँले मृत्युलाई जित्नु भएको कुरा यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, होइन? यो चाहिँ एउटा ठेट प्रमाण हो, यो चाहिँ अत्यन्तै बलियो मजबुत प्रमाण हो जसलाई हामी उचाल्न सक्छौँ, होइन? जसलाई हामी दाबी गर्न सक्छौँ, जसलाई हामी भन्न सक्छौँ हेर येशू ख्रीष्टले मृत्युलाई जित्नु भएको छ, होइन? उहाँ जस्तो त अरू कोही पनि छैन, उहाँ अहिलेसम्म कसैले पनि मृत्युलाई जित्न सकेको छैन, मृत्युमाथि अधिकार भएको, होइन? अनि येशू ख्रीष्ट यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले जहिले जतिखेर म आफू बौरेर उठ्छु भन्नुहुन्छ त्यतिखेर उहाँ बौरी उठ्नुहुन्छ, किनकि मृत्यु र जीवनमाथि अधिकार उहाँलाई छ, होइन? र म मर्छु भने म चाहिँ बौरेर उठ्न सक्दिनँ, होइन? मलाई येशू ख्रीष्टले बौराउनुपर्छ। येशू ख्रीष्टले बौरी उठ, होइन, लाजरस बाहिर आऊ भन्नुभयो भने लाजरस बाहिर आउँछ, नत्र लाजरस चिहानमै बस्छ। अनि अरू सबै मानिसहरूको वास्तविकता पनि यही हो, तर येशू ख्रीष्ट मात्र यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ जहिले चाह्यो तहिले, होइन, जतिखेर चाह्यो त्यतिखेर मृत्युलाई जितेर र बौरी उठ्न सक्नुहुन्छ, किनकि उहाँसँग चाहिँ मृत्युमाथि अधिकार छैन, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। सो यी चाहिँ मेन तिनवटा, मुख्य तिनवटा प्रमाणहरू हुन् जुन चाहिँ येशू ख्रीष्ट स्वयंले दिनुभएको छ। ओके, सो उहाँको जीवन र सेवकाईमा पुरा भएका भविष्यवाणीहरू। यो एउटा महत्त्वपूर्ण भविष्यवाणीलाई आज हामी हेर्नेछौँ यो पहिलो कक्षाको सुरुवातमा, र तपाईँहरूले ध्यान दिनुहोस्। अनि यसलाई चाहिँ हामी दानियलको 70 हप्ताको भविष्यवाणी भनेर भन्ने गर्दछौँ। ओके, सो यसमा तपाईँलाई ह्यान्डआउट दिएको छैन र, सो त्यही भएर म बोर्डमा लेख्ने कष्ट गर्दिनँ, होइन, किनकि तपाईँले आफ्नो पेपरमा हेर्न सक्नुहुन्छ र यसलाई हामी ध्यान दिन सक्दछौँ। ओके, सो यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी हो। ओके, सो येशू ख्रीष्टको जीवनमा पुरा भएको भविष्यवाणी। ओके, सबैभन्दा पहिला हामीले दानियल 9 अध्याय पल्टाउन आवश्यक छ। ओके, र यसलाई मैले प्राय कक्षाहरूमा, होइन, मैले पढाएको कक्षाहरूमा जब पनि सन्दर्भ आउँछ मैले तपाईँहरूलाई सिकाएको छु। अब अरू पनि धेरै शिक्षकहरूले सिकाउनु भएको छ। यदि तपाईँ यसमा जान्नुहुन्न, होइन, अथवा जानकार हुनुहुन्न भने तपाईँहरूले सिक्न आवश्यक छ, होइन। बाइबलमा यही छ हिसाब, होइन, जसलाई तपाईँ र मैले हिसाब गरेर निकाल्न आवश्यक छ। सो दानियल 3 अध्याय, सरी दानियल 9 अध्याय, दानियल 9 अध्यायको 24 देखि हामी हेर्न सक्दछौँ। के सो यो चाहिँ यस्तो भविष्यवाणी छ, हेर्नुहोस्, मसीहको लागि दिएको समय तालिका पनि भनेर हामी भन्न सक्छौँ। तिम्रा मानिसहरू र तिम्रो पवित्र सहरका निम्ति 70 हप्ता तोकिएका छन्। यो चाहिँ दानियलको निम्ति, के दानियलका निम्ति मानिसहरू र दानियलको पवित्र सहरका निम्ति, मतलब यरूशलेमका निम्ति कति हप्ता तोकिएका छन्? 70 हप्ता। हो, यो 70 हप्ता भनेको कति हो भन्नुहोस् त? 7 गुणा 70 हुन्छ, होइन? यसरी हामीले हिसाब गर्छौँ। अपराध समाप्त गर्न भनेपछि किन के के हुनेछन् यी 70 हप्ताभित्र भन्दाखेरि अपराध समाप्त हुनेछन्, त्यसपछि पापहरूको अन्त गर्न, अधर्मका निम्ति प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन र दर्शन र भविष्यवाणीमाथि मोहर छाप लगाउन र परम पवित्रलाई अभिषेक गर्नका निम्ति। यसकारण जानिराख र बुझ, यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि। ओके, अब यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ यो भविष्यवाणी, होइन, यो चाहिँ ऐतिहासिक भविष्यवाणी हामी देख्न सक्दछौँ। अनि विशेष गरिकन जब हामी यो आज्ञालाई देख्दछौँ, यो जानिराख र बुझ, यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि भनेपछि कतिखेर चाहिँ यरूशलेमलाई निर्माण गर्ने अनि पुनर्स्थापना गर्ने आज्ञा निस्क्यो त? विशेष गरी हामी त्यहाँ आज्ञाहरू देख्न सक्दछौँ। अब यो 70 हप्ता, दानियलको 70 हप्ता कहिलेदेखि सुरु भयो भन्ने कुरालाई हामी विचार गर्छौँ भने 70 हप्ता सुरु हुनुभन्दा अगाडि त्यहाँ केही आज्ञाहरू, जसलाई हामी डिक्रिज भनेर भन्दछौँ, डिक्रीहरू, केही आज्ञाहरू छन् जुन चाहिँ इजरायलको इतिहासमा दिएको छ। पहिलो चाहिँ छ राजा कोरेसको आज्ञा, ओके, जुन चाहिँ 539 बिसीमा दिएको थियो। ओके, यो मितिहरू टिप्नुहोस्। ओके, 539 बिसीमा राजा कोरेसले आज्ञा दिन्छन् जुन चाहिँ मन्दिर पुनर्निर्माण गर्नको निम्ति हो। तपाईँले यो एजरा 1:1-4 पाउनुहुन्छ। यो चाहिँ पहिलो आज्ञा हो। त्यसो दोस्रो आज्ञा हामी राजा दाराले आज्ञा दिएको पाउँछौँ जुन चाहिँ 519 बिसीमा हो। एजरा 5:3-7 यो आज्ञा हामी देख्न सक्दछौँ होइन, राजा दाराले होइन, जरुबाबेलहरू गइसके पछाडिको कुरा हामी यहाँ देख्न सक्दछौँ। त्यसपछि तेस्रो आज्ञा चाहिँ राजा अर्तक्षर्क्सेसले आज्ञा दिन्छन् एजरालाई, त्यो चाहिँ 557 बिसीमा हो। एजरा 7:11-16 हामी पाउन सक्छौँ भने अर्को चौथो चाहिँ छ, यो चाहिँ अन्तिम आज्ञा हो जुन चाहिँ राजा अर्तक्षर्क्सेसले नै नहेम्यालाई आज्ञा दिँदछन् 444 बिसीमा, जुन चाहिँ नहेम्या 2:1-8 पाउँदछौँ। होइन, नहेम्या चाहिँ निराश भएर बसिरहेका हुन्छन्। राजाले भन्छन् तिमीलाई के भयो? त्यसो उनले भन्छन् मेरो पिता पुर्खाहरूको सहर यसरी भत्केर बसेको छ, म कसरी खुसी हुन सक्छु र? त्यसपछि नहेम्यालाई जाऊ अनि पर्खाल बनाऊ, सहर बनाऊ भनेर भनेको हामी देख्न सक्दछौँ। यो चौथो आज्ञा चाहिँ जुन दिएको छ नहेम्यालाई, यो आज्ञा चाहिँ यरूशलेम र यसका पर्खालहरू पुनर्स्थापना गर्नको निम्ति दिएको आज्ञा हो। अब अरू सबै आज्ञा जुन तीनवटा आज्ञा हामीले बतायौँ, यो चाहिँ मन्दिर अनि मन्दिर पुनर्स्थापना गर्नका निम्ति दिएको आज्ञा हो होइन। अन्य कुनै आज्ञाहरूमा त्यहाँ सहर बनाऊ अथवा यरूशलेमको पर्खाल बनाऊ भनेर बताएको छैन। तर 444 बिसीमा राजा अर्तक्षर्क्सेसले नहेम्यालाई दिएको आज्ञा चाहिँ जाऊ गएर तिमी के गर त, यरूशलेम बनाऊ होइन। अनि त्यसपछि यहाँ हामी देख्दछौँ जुन भविष्यवाणी, सरी यो भविष्यवाणी भन्दा पनि यो आज्ञा छ कि यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा चाहिँ कहिले आयो भन्दाखेरि 444 बिसीमा। ओके, 444 बिसीमा। अब राजा अर्तक्षर्क्सेसको 20औं वर्षको निसान महिनामा भनेर नहेम्या 2:1 बताएको छ। ओके, अब यो कतिखेर यो आज्ञा निस्क्यो भन्दाखेरि हामी नहेम्याको पुस्तकलाई पढ्छौँ भने नहेम्याले कुन समयमा घटेको घटना लेख्छन् भन्दाखेरि राजा अर्तक्षर्क्सेसको 20औं वर्षमा होइन भनेर उनले सुरु गर्छन् अनि निसान महिनामा भनेर उनले भन्दछन्। ओके, अब राजा अर्तक्षर्क्सेसको राज्य प्रवेश चाहिँ 465 बिसीमा भएको थियो। अनि अब यहाँ कुनै तारिख अथवा मिति नदिएको कारण हामी यहूदी रीति अनुसार यसलाई पछ्याउन सक्छौँ, यसलाई बुझ्न सक्छौँ कि निसान महिनाको 1 तारिकमा अथवा 444 बिसीको निसानको 1 तारिकमा चाहिँ राजा अर्तक्षर्क्सेसले नहेम्यालाई पर्खाल निर्माण गर्नको निम्ति आज्ञा दिएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यसलाई हामी जुलियन क्यालेन्डर अथवा अहिलेको मोडर्न क्यालेन्डरसँग मिति निकाल्छौँ भने 444 बिसीको मार्च 5 निस्किन्छ। ओके, मार्च 5 444 बिसी निस्किन्छ। भनेपछि तपाईँले यो मितिलाई याद गर्न सक्नुहुन्छ कि मार्च 5 444 बिसी। यसकारण यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समय भनेको कहिले हो? मार्च 5 444 बिसी हो क्या। अब यसलाई तपाईँहरूले बिर्सनु हुँदैन। यो मितिलाई तपाईँले पत्ता लगाउन सक्नु भएन भने तपाईँको हिसाब मिल्दैन। ओके, दानियलको 70 हप्तालाई तपाईँले व्याख्या गर्न सक्नुहुन्न। ओके, अब यो हामी विद्यार्थीहरूले गर्नुपर्छ कि पर्दैन? म जहिले पनि भन्ने गर्छु यस्तो कुराहरू सल्भ गर्नुहोस् तपाईँहरू, बाइबलका अप्ठ्यारा कुराहरू र बाइबलका कठिन कुराहरू होइन, जुन यसो हेर्दाखेरि अरू कसैले छुने हिम्मत गर्दैनन्, त्यसलाई चाहिँ तपाईँहरू हामीले के गर्नुपर्छ? सल्भ गर्नुपर्छ होइन र? त्यही भएर त बाइबल कलेजको विद्यार्थी हो हामी होइन, बुझ्नु पऱ्यो नि त होइन, यसलाई हामीले सल्भ गर्नु पऱ्यो होइन, के रहेछ होइन, के भन्न खोजेको। यसो यो मलाई लाग्छ तपाईँहरूले गर्नुहुन्छ होइन, मेहनत गर्नुहुन्छ होइन, यस्तो कुराहरूमा म विश्वास गर्छु। ओके, सो त्यहाँ होनेर भन्ने एकजना विद्वान छन् जसले हिसाब गरेर निकालेका छन् कि कुन दिन ठ्याक्कै यरूशलेममा येशू ख्रीष्ट प्रवेश गर्नुभयो भनेर र कुन दिन उहाँ क्रुसमा टाँगिनु भयो भनेर। ओके, अब यो चाहिँ हामी किन भन्दैछौँ भन्दाखेरि जस्तो मसीह प्रकट हुने दिन चाहिँ हामीले निकाल्न आवश्यक छ, अनि त्यसपछि चाहिँ हामी येशू ख्रीष्ट क्रुसमा टाँगिने दिनलाई निकाल्न सक्दछौँ। ओके, अब दानियलले यसरी भविष्यवाणी गर्छन् कि येशू ख्रीष्ट कुन दिन प्रकट हुनुहुनेछ अथवा कुन दिन उहाँ क्रुसमा टाँगिनु, अथवा यहाँ उनले मसीह काटिनु हुनेछ भनेर भन्दछन्। त्यसको मतलब मसीह कुन दिन क्रुसमा टाँगिनुहुन्छ भनेर ठ्याक्कै दिन नै उनले भविष्यवाणी गरिदिन्छन् होइन। हामीले सुसमाचारमा राम्रोसँग हेरेका छौँ होइन, यसलाई जस्ट थोरै मात्र छुँदैछौँ हामी, र ठ्याक्कै त्यही दिन नै उनले बताइदिएको हामी पाउन सक्दछौँ। ओके, अब यहाँ हेर्नुहोस् 25 पद, यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि, यो समय भनेको 444 बिसी मार्च 5 तारिक हो, मसीह ती प्रधानको समयसम्म 7 हप्ता र 62 हप्ता हुनेछन्। अनि ती सङ्कटका समयहरूमा सडक र पर्खाल फेरि बनाइनेछ। अनि 62 हप्तापछि मसीह काटिनुहुनेछ, तर आफ्ना निम्ति होइन। अनि त्यस आउनेवाला प्रधानका मानिसहरूले यो सहर र यो पवित्र स्थान नाश गर्नेछन्। अनि त्यसको अन्त चाहिँ बाढद्वारा हुनेछ र लडाइँको समयसम्म उजाड नै उजाड तोकिएका छन्। ओके, अब यस पछाडि चाहिँ हामी होइन त्यो अन्तिम हप्ता जसलाई चाहिँ हामी महासङ्कट भनेर भन्दछौँ, त्यस विषयमा बताएको हामी पाउन सक्दछौँ। ओके, अब यरूशलेमलाई पुनर्स्थापित गर्ने मिति तपाईँले थाहा पाइसक्नुभयो कि यो चाहिँ राजा अर्तक्षर्क्सले दिएको आज्ञा हो। त्यसपछि आज्ञा निस्केको समय पछाडि तपाईँले नोट हेर्नुहोस् ह्यान्डआउटमा, 7 हप्ता र 62 हप्ता हुनेछन् भनेर उनले भन्दछन्। ओके, 7 र 62लाई जोड्यो भने 69 हप्ता हुन्छ। ओके, 69 हप्तालाई 7 वर्ष भनेको जहिले पनि हामीले याद गर्नुपर्छ, हप्ता भन्नुको मतलब कति हो? वर्ष होला, यो 7 वर्ष भन्ने जनाउँदछ, एक हप्ता बराबर 7 वर्ष है। अनि त्यो हिसाबले हामी गर्छौँ भने एक हप्ता इन्टु 7 वर्ष भनेको 483 वर्ष हुन्छ, अथवा 62 हप्ता अथवा 483 वर्ष पछाडि चाहिँ के गर्नुहुनेछ? मसीह काटिनुहुनेछ, जुन चाहिँ 26 पदमा बताइएको छ। 62 हप्तापछि के गर्नुहुनेछ अरे? मसीह चाहिँ काटिनु हुनेछ। ओके, सो ख्रिस्टको मृत्युको डेट चाहिँ हामी हेर्छौँ भने त्यो चाहिँ अहिले मानिलिएको डेट होइन, सबैले यो कुरालाई जान्दछन्। त्यो चाहिँ अप्रिल 3 33 एडी भनेर भनिन्छ। भन्नुभयो 33 एडीको अप्रिल 3 तारिक चाहिँ येशू ख्रिस्ट अथवा त्यही शुक्रबार चाहिँ येशू ख्रिस्ट क्रुसमा टाँगेर मर्नुभयो। अनि येशू ख्रिस्टको यरूशलेम प्रवेशलाई हामी हेर्छौँ भने मार्च 30 33 एडी अथवा त्यो सन्डे होइन, पाम सन्डे अथवा खजुरे आइतबारको दिन येशू ख्रिस्ट यरूशलेम प्रवेश गर्नुभएको थियो। ओके, अब यहाँ हिसाब छ, अब यहुदी क्यालेन्डर अनुसार वर्षमा 360 दिन मानिन्छ, त्यसलाई हामीले बुझ्न जरुरी छ। अब 483 वर्षलाई हामी 360ले गुणान गर्छौँ भने कति हुन्छ त? 1,73,880 दिन पछि के गर्नुहुनेछ? मसीह काटिनुहुनेछ। ओके, अब जुलियन क्यालेन्डर अनुसार वर्षमा 365 दिन मानिन्छ। अब 444 बिसीदेखि 33 एडीको ग्यापलाई हामी हेर्छौँ भने 476 वर्ष। ओके, अब यो हिसाबलाई तपाईँले यत्तिकै पढेर बुझ्नुहुन्न, होइन, जोड घटाउ गर्नुपर्छ अनि मात्र बुझ्नुहुन्छ। ओके, 476लाई 365 दिनले गुणन गर्दाखेरि कति हुन्छ त्यहाँ? 365.24219879 हुन्छ। भन्नु मतलब एक सोलर वर्षमा चाहिँ कति दिन हुन्छ भन्दाखेरि 365 दिन 5 घन्टा 48 मिनट 45.975 सेकेन्ड हुन्छ होइन, एक सोलर वर्षमा होइन। ठ्याक्कै हामी वर्षमा कति दिन हुन्छ भनेर भन्यो भने 365 दिन भनेर भन्छौँ, तर त्यसको एक्ज्याक्ट हिसाब चाहिँ यस्तो हुन्छ होइन, सेकेन्ड पनि गनिन्छ यहाँ होइन, मिनट पनि गनिन्छ। ओके, सो त्यसैले 476 इन्टु 365 पोइन्ट होइन त्यहाँ नम्बरहरू छ, यतिलाई हिसाब गर्छौँ भने 1,73,855.28662404 दिन हुन आउँदछ। ओके, सो अब त्यसको मतलब 1,73,855 दिन 6 घन्टा 52 मिनट अनि 44 सेकेन्ड हुँदछ। ओके, सो अब मार्च 5देखि मार्च 30मा कति दिन हुन्छ थपौँ भनेर यहाँ भनेको छ। त्यसको मतलब के हो, मार्च 5मा चाहिँ त्यो डिक्री निस्क्यो, त्यो आदेश निस्क्यो, अनि येशू ख्रिस्ट मार्च 30मा देखा पर्नुभयो होइन, मसीह प्रकट हुनुभयो भने चाहिँ त्यहाँ 25 दिनको ग्याप छ, त्यसलाई हामी जोड्छौँ भने 1,73,880.287 दिन हुन्छ। अब यो भनेको मार्च 30 33 एडी हो होइन। तपाईँले यो हिसाबलाई होइन जस्ट अब्जर्भ गर्नुहोस् होइन, मार्च 30 33 एडी हो, जुन चाहिँ निसान 10 गते भनेर हामी 10 तारिक अथवा भनौँ न यहुदी क्यालेन्डरको निसान 10 तारिक भनेर आउँदछ। ओके, अब ठ्याक्कै हामी हिसाब गर्छौँ भने मार्च 30 33 एडी अथवा निसान 10मा चाहिँ येशू ख्रिस्ट यरूशलेम प्रवेश गर्नुभयो। ओके, मार्च 30 33 एडी। ओके, अब यो डेटलाई यदि हामी थाहा पाउँछौँ भने पाम सन्डेको दिन हामीले निकाल्यौँ भने येशू ख्रिस्ट क्रुसमा टाँगिएको दिन पनि हामी पत्ता लगाउँछौँ। ओके, येशू ख्रिस्ट क्रुसमा टाँगेको दिन पनि हामी पत्ता लगाउँछौँ भनेपछि शनि आइतबार पछि के आउँछ? सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार भनेपछि ठ्याक्कै येशू ख्रिस्ट चाहिँ अप्रिल 3 33 एडी अथवा निसान 14मा चाहिँ येशू ख्रिस्ट क्रुसमा टाँगिनु भयो, जुन चाहिँ शुक्रबारको दिन थियो। क्या अब यो चाहिँ मैले जस्ट बताइदिएँ मात्र होइन, तपाईँलाई हिसाब त्यहाँ लेखिदिएको छ, त्यही भएर होइन जोड्ने घटाउने काम मैले यहाँ गरिनँ, जुन पहिला हामीले गोस्पलको क्लासमा पनि अत्यन्तै राम्रोसँग गरेको थियौँ, तपाईँले बुझ्नुभएको छैन भने जानुहोस् खोजेर होइन फेरि यसलाई रिभ्यू गर्नुहोस् होइन।
तर यो चाहिँ अत्यन्तै असल छ। ओके, सो दानियलको भविष्यवाणीको अद्भुत कुरा हामी यहाँ देख्दछौँ। मसीह चाहिँ 70 एडी भन्दा अगाडि नै आइपुग्नु पर्थ्यो। ओके, तपाईँले यहाँ हेर्नुहोस् त, किन 70 एडी भन्दा पहिले आइपुग्नु पर्थ्यो भन्दाखेरि मसीह काटिनु भएपछि के हुन्छ भन्दाखेरि आउनेवाला प्रधानका मानिसहरूले यो सहर र पवित्र स्थान नाश गर्नेछन् अनि त्यसको अन्त चाहिँ बाढद्वारा हुनेछ र लडाइँको अन्तसम्म उजाडै उजाड तोकिएका छन्। भनेपछि 70 एडी भन्दा अगाडि आउनु पर्थ्यो येशू ख्रीष्ट, किन भन्दा 70 एडी पश्चात चाहिँ यरूशलेम सहर, पवित्र सहर चाहिँ के गर्यो, नष्ट गर्यो होइन र? रोमी शासक तितसले नष्ट गर्यो भनेर हामीले भनेका थिएनौँ र, होइन भनेका थियौँ। भनेपछि मसीह आउनुभयो 70 एडी भन्दा पहिला नै। अब 70 एडी भन्दा अगाडि काटेको मसीह को चाहिँ छ त्यहाँ 70 एडी भन्दा अगाडि क्रुसमा टाँगेर होइन मरेको व्यक्ति होइन, जसको जीवनमा भविष्यवाणीहरू पुरा भएका छन्, यो अरू कोही नभएर नासरतको येशू ख्रीष्ट हुनुहुन्छ। ओके, अब त्यहाँ धेरै येशूहरू थिए। यहूदीको समयमा येशू भन्ने योसुवा अथवा योसु भन्ने नाम अत्यन्तै प्रचलित नाम हो। तर कसरी हामी येशू ख्रीष्टलाई चिन्छौँ भन्दाखेरि नासरतको येशू, यो नासरतको येशू भनेर उहाँलाई बताएको छैन। उहाँ चाहिँ मसीह हुनुहुन्छ जो चाहिँ 70 एडी भन्दा अगाडि क्रुसमा टाँगेर मर्नुभएको थियो। अब दानियलले येशूको प्रस्तुतिको दिनलाई ठ्याक्कै भविष्यवाणी गरेका थिए होइन, पाम सन्डेको दिनलाई। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, हाय होइन, यदि तैँले होइन यस दिनलाई जानेको भए होइन, तिमीहरूले यो दानियलको भविष्यवाणीलाई अध्ययन गरेका भए, यसको हिसाबलाई, यसको मितिलाई, यसको दिनलाई तिमीहरूले निकालेका भए होइन, तिमीहरूले जान्ने थियो। किनभने येशू ख्रीष्ट रुनुहुन्छ त्यहाँ होइन, सहरलाई हेरेर, याद छ होइन, उहाँ मानिसहरूले होसन्ना होसन्ना भन्दै उहाँलाई स्वागत गर्छन्। त्यसपछि जब उहाँ जैतुन डाँडामा जानुहुन्छ त्यसपछि सहरलाई उहाँले देख्नुहुन्छ, रुनुहुन्छ, किनकि उनीहरूले त्यो दिनलाई बुझ्न सकेनन् कि कस्तो अद्भुत दिन उनीहरूको निम्ति राखेको थियो। भनेको यहुदीहरूको लागि हो, मसीह सबैभन्दा पहिला यहुदीहरूको निम्ति आउनुभएको थियो। अनि त्यसपछि यो कुरालाई उनीहरूले बुझ्न सकेनन्। आज पनि कति धेरै यहुदीहरूले आफ्नो मसीहलाई चिन्न सकेका छैनन् होइन, उहाँलाई ग्रहण गर्न सकेका छैनन्। यो अत्यन्तै चाख लाग्दो कुरा हामी पाउन सक्दछौँ। भनेपछि यो चाहिँ पुरा भएको भविष्यवाणी हो। ओके, बुझ्दै हुनुहुन्छ? हामीले भर्खरै केलाई हेऱ्यौँ, पुरा भएको भविष्यवाणीलाई होइन, मिति समयसम्म होइन, दिन समेत पुरा भएको थियो भन्ने कुरालाई हामी यहाँ देख्न सक्दछौँ, जुन चाहिँ दानियलले ठ्याक्कै मसीह यरूशलेम प्रवेश गर्ने दिन, त्यसपछि मसीह काटिने दिनलाई चाहिँ दानियलले भविष्यवाणी गरेको हामी सक्दछौँ। ओके, सो यसलाई तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरूले बुझ्नु भएन भने पछि सोध्नुहोस् होइन, अझ हामीसँग अरू कुराहरू छँदैछन्। ओके, नोट पनि तपाईँहरूलाई दिएकै छ। ओके, यसमा तपाईँहरूले दिन सक्नुहुन्छ। ओके, सो अब यसलाई हामी यहीँ नै राख्नेछौँ। ओके, अब अर्को कुरा जसलाई हामी हेर्दैछौँ त्यो भनेको येशू ख्रीष्टको पापरहित जीवन। ओके, दोस्रोमा चाहिँ येशूको पापरहित जीवन र आश्चर्य कर्म है त। ख्रीष्टको आश्चर्य कर्म र पापरहित जीवनहरूलाई हामी हेर्नेछौँ। अब सबैभन्दा पहिला येशूको पापरहित जीवन र आश्चर्य कर्मको निम्ति सबैभन्दा पहिला हामीले हेर्ने भनेको येशूको पापरहित र पवित्र जन्मको विषयमा। ओके, अब यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। ओके, येशूको पापरहित र पवित्र जन्मको विषयमा हामी हेर्दैछौँ, जसलाई हामी कन्या गर्भधारण भनेर भन्दछौँ। पवित्र गर्भधारण, परमेश्वर मानिस बनेर आउनुहुँदा कसरी पवित्र जन्म लिएर आउनुभयो र उहाँको जन्ममा पापको कुनै सहभागिता छैन भनेर हामी हेर्नेछौँ। र अवश्य पनि यो भविष्यवाणी भएअनुसार थियो। ओके, अब यसलाई यदि हामी हेर्छौँ भने येशूको यो कन्या गर्भधारण अनि उहाँको पापरहित जन्मलाई हामी हेर्छौँ भने यहाँ भविष्यवाणी पनि पुरा भएको छ अनि यो एउटा आश्चर्य कर्म पनि हो, अनि सँगै यसले देखाउँदछ कि येशू ख्रीष्ट पापरहित हुनुहुन्छ भनेर। ओके, हाम्रो यी तिनवटै बुँदालाई यसले समेट्दछ। ओके, सो यो उहाँको जन्मको विषयमा भविष्यवाणी भएको थियो, भविष्यवाणी पुरा भयो। ओके, त्यसपछि होइन उहाँ यहाँ आश्चर्य कर्म पनि हामी देख्दछौँ अनि यो अत्यन्तै ठुलो आश्चर्य कर्म हो। अनि सँगै कन्या गर्भधारणबाटको जन्मले चाहिँ उहाँको पापरहित जीवन र आश्चर्य कर्म दुवैलाई समेट्दछ। यसले देखाउँदछ कि उहाँ पापरहित हुनुहुन्छ भनेर। यसले यो पनि देखाउँदछ कि यो चाहिँ अत्यन्तै ठुलो, अत्यन्तै महान आश्चर्य कर्म पनि हो भनेर। ओके, सो तपाईँलाई ह्यान्डआउट दिएको छ होइन, यो मानव रूप धारणको अर्थ भनेर। यो ह्यान्डआउटलाई तपाईँले अगाडि राख्न र हेर्न सक्नुहुन्छ। ओके, सो यहाँ यस्तो छ, मानव रूप धारण शब्द दुईवटा शब्दहरूबाट आएको छ, शरीर र मा।
शरीरमा पाइनु भनेर हामी भन्न सक्दछौँ। र बाइबलमा येशूको मानव रूप धारणको अर्थ हुन्छ परमेश्वर पुत्र अर्थात् त्रिएकको दोस्रो व्यक्ति जो अनन्त रूपले ईश्वरीय हुनुहुन्छ, उहाँको देखिने महिमालाई एउटा आत्मिक प्राणीको रूपमा कुनामा राख्नुभयो र अक्षरशः मानव शरीर लिन होचिनुभयो। मरियमको कोखमा एउटा भ्रूणबाट भएर सुरु गर्नुभयो हैन। फिलिपी 2:5-10 र लुका 1:34-35 हैन। अनि यहाँ हामी देख्न सक्दछौँ मरियमलाई स्वर्गदूतले भन्छन् के सो तिमी हैन कन्या चाहिँ तिमी हैन गर्भधारण गर्नेछौ, तिमीले गर्भधारण गर्नेछौ, एउटा पुत्र जन्माउनेछौ, जसको नाम तिमीले इमानुएल राख्नेछौ हैन। सो त्यस्तो छ हैन। हामी यहाँ भविष्यवाणीहरू तपाईँले त्यसपछि स्वर्गदूतहरूलाई दिएको कुराहरू तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। तर पनि यदि हामी हेर्छौँ भने लुका 1:34 र 35 हेरौँ न त हैन। के चाहिँ ओके, अनि यहाँ हेर्नुहोस् 31 देखि नै हेर्नुहोस्। ओके, अनि हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नु। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ अनि प्रभु परमेश्वरले उहाँलाई उहाँका पिता दाउदको सिंहासन दिनुहुनेछ अनि उहाँले याकुबको घरानामाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। तब मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुनेछ र, किनकि म कुनै पुरुषलाई जान्दिनँ नै, भन्नु मतलब म कन्या छु, मैले कुनै पुरुषसँग सम्पर्क राखेको छैन, म जान्दिनँ नै हैन। अनि स्वर्गदूतले जवाफ दिएर उनलाई भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परमप्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ, यसै कारण तिमीबाट जन्मिनुहुने पवित्र जन चाहिँ परमेश्वरका पुत्र कहलाइनुहुनेछ हैन। यो अत्यन्तै सुन्दर हामी देख्न सक्दछौँ। अब कन्या गर्भधारणको प्रक्रिया कस्तो थियो त भन्ने कुरालाई हामी हेर्नेछौँ। ओके, अब कसरी यो आश्चर्य कर्म हो, कसरी येशू ख्रीष्ट पापरहित हुनुहुन्छ हैन, के यो सम्भव छ त भनेर पनि हामी कुरा गर्छौँ हैन। र जस्तो अहिलेको समयमा हामी हेर्छौँ भने यो सायद सम्भव छैन, यो हाम्रो लागि सम्भव छैन। यो चाहिँ एउटा once in a life time अथवा once in a story, life time पनि होइन, हाम्रो लाइफ टाइममा हुने वान्स इन अ स्टोरी एकपटक भएको थियो इतिहासमा र यो फेरि दोहोरिने छैन। त्यो चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई पठाउँदाखेरि हैन कन्यालाई, हैन कन्याको कोखमा चाहिँ येशू ख्रीष्टलाई राखिदिनु भयो। अनि अब फेरि अरू कन्याहरू गर्भवती हुने छैनन्, अघि गर्भधारण गर्ने छैनन् उनीहरूले, अर्को मसीहलाई उनीहरूले जन्म दिने छैनन्। कि अब यो अवसर केवल मरियमले प्राप्त गरिन्, अब अरू कुनै कन्याहरूले यो अवसरलाई प्राप्त गर्ने छैनन्। यसमा हामीसँग कुनै दुई मत छ र? होइन, छैन नि होइन, यसमा हामी स्पष्ट छौँ। ओके, अब कसरी चाहिँ होइन यो अवश्य पनि भयो होइन, यो परमेश्वरले हुन अनुमति दिनुभयो। अब मानिसहरूले साइन्सले यसलाई कसरी व्याख्या गर्छ होइन, त्यसमा हामीलाई सरोकार छैन। तर केही स्वास्थ्यको मेडिकल साइन्सको कुराहरू पनि यहाँ बताएको छन् जुन सम्भव छ होइन। जस्तो यहाँ हेर्नुहोस् त, मरियमले साधारणतया उनको गर्भ र अण्डाशय अथवा डिम्ब उपलब्ध गराइन् होइन। जस्तो जब यो स्वर्गदूतले यो कुरा बताएर गए अनि उनले के भनिन्, पछि उनले भन्छन् कि हेर्नुहोस् म प्रभुकी दासी, तपाईँको वचनअनुसार नै मलाई होस्। अनि त्यसो स्वर्गदूत उनी कहाँ गए अनि बाइबलका विद्वानहरूले विश्वास गर्छन् कि उनले यो भनेकै क्षणमा चाहिँ उनी गर्भधारण गरिन् उनले होइन। परमेश्वरले आफ्नो पुत्रलाई होइन मरियमको कोखमा राखिदिनु भयो होइन। अनि परमेश्वरले त्यस गर्भभित्र येशूको अनन्त आत्मालाई पठाउनु भयो, ईश्वरीय रूपले तयार गरिएको उहाँको पुत्रको डिएनए होइन त्यस गर्भमा राखिदिनु भयो, उहाँको महिमाले यसलाई ढाकिदिनु भयो। के अब यहाँ प्रक्रिया हामी देख्दछौँ परमेश्वरले कसरी पुत्रलाई होइन कन्याको कोखमा राखिदिनु भयो भन्ने कुरा। तर तपाईँले भन्नुहोला मरियमको पापी स्वभावको विषयमा चाहिँ के त? येशू ख्रीष्ट पवित्र गर्भ धारण गर्नको निम्ति हो, येशू ख्रीष्ट त पवित्र हुनुहुन्छ, उहाँ परमेश्वर पिताबाट हुनुहुन्छ, तर मरियम त पापी छन् नि त होइन। मरियमसँग त पापी स्वभाव छ, उनको शरीर पनि पापले होइन भ्रष्ट छ होइन एक किसिमले होइन र, हाम्रो शरीर पनि पापी छ भनेपछि त मरियमको विषयमा चाहिँ के त? किनकि मरियम दुई मानव आमा बाबुबाट जन्मिएकीले उनीसँग पनि एउटा पापी स्वभाव थियो। के त्यो पापी स्वभाव बच्चा येशूमा पनि सर्न सक्ने थिएन र? त्यो पवित्र शास्त्रले हामीलाई भन्छ होइन, सर्दैन होइन। किन भनेर हामीलाई स्पष्ट कारण दिन्छ। जस्तो कारण के छ भन्दा स्वर्गदूतले मरियमलाई बताए कि परमप्रधानको सामर्थ्यले एउटा पवित्र बालक उत्पादन गर्न मरियममाथि छाया पार्नेछ होइन। अनि यहाँ हामी देख्दछौँ कि ओके, सो छाया पार्नेछ, यसै कारण तिमीबाट जन्मिनुहुने चाहिँ पवित्र जन चाहिँ परमेश्वरका पुत्र कहलाइनुहुनेछ। भनेपछि जो तिमीबाट जन्मिनुहुन्छ उहाँ चाहिँ पवित्र जन कहलिनुहुनेछ, उहाँ परमेश्वरको पुत्र कहलिनुहुन्छ भन्नु मतलब उहाँमा पापको सहभागिता हुने छैन, उहाँ पवित्र नै रहिरहनु हुनेछ।
ओके, उहाँ डिफाइल्ड अथवा दूषित प्रदूषित हुनुहुने छैन होइन। मरियमको पापी स्वभावको कारण, मरियमको पापको कारण होइन त्यो येशू ख्रीष्टमा सर्ने छैन, येशू ख्रीष्ट पापी बनाइनु हुने छैन, उहाँमा पाप कुनै सहभागिता हुने छैन। किन भन्दाखेरि परम प्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ। ओके, अब यो आश्चर्य कर्मले कसरी ठाउँ लियो भन्ने कुरालाई हामी हेर्छौँ भने त्यहाँ छाया पार्नु भन्ने शब्दको लागि ग्रिकमा एपिस्काजो भन्ने शब्द छ, जसको अर्थ ढाक्नु अथवा मास्क लगाउनु भन्ने हुन्छ। होइन, अब ईश्वर शास्त्रीय रूपले यसको अर्थ हुन्छ कि परमेश्वरको सेकाइना महिमा। सेकाइना महिमा भनेको हामीलाई थाहा छ नि होइन, पुरानो करारमा जुन महिमाले मन्दिरलाई ढाकेको थियो र त्यही महिमाले मरियमको गर्भलाई ढाक्ने थियो, जसरी परमेश्वरको उपस्थितिले होइन मन्दिरलाई ढाकेको थियो। ओके, अब मरियमको गर्भ नयाँ महापवित्र स्थान बन्नेवाला थियो। वचन अर्थात् ख्रीष्ट एउटा भ्रूण बन्दै हुनुहुन्थ्यो र महिमामा हाम्रो माझमा वास गर्दै हुनुहुन्थ्यो। तर तपाईँले भन्नुहुन्छ कसरी त्यो भ्रूण पापरहित हुनसक्छ होइन? जब मरियम चाहिँ एउटा मानिसको रूपमा पापी स्वभाव थियो। अब वैज्ञानिक तौरले एपिस्काजोको अर्थ चाहिँ मास्किङ अथवा भनौँ न कन्सिल अथवा लुकाउनु, ढाक्नु भन्ने हुँदछ। अनि जेनेटिक्समा आज यो एउटा प्रमाणित तथ्य हो कि जब पुरुष क्रोमोजोम र महिला क्रोमोजोमसँग मिल्दछ, धेरैपटक यस्तो हुन्छ कि एउटा प्रबल जिनले या त बुबाबाट वा आमाबाट अर्कोलाई यसरी छाया पारिदिन्छ कि त्यो एउटा निश्चित चरित्रमा एउटा अभिभावकको कुनै सहभागिताको खोजी नै गर्न सकिँदैन, अथवा यो अवस्थालाई चाहिँ हामी मास्किङ भनेर भन्दछौँ। अनि डाक्टर लुका, जस्तो लुकाले यो पुस्तक लेख्दैछन्, आजको विज्ञानको होइन आधुनिक विज्ञानको कुनै जानकारी बिना पनि यो शब्द मास्किङ अथवा ओभरस्याडो, छाया पार्नु भन्ने शब्दलाई उनले प्रयोग गर्दछन्। अनि कसरी ईश्वरीय डिएनएले चाहिँ मरियमको डिएनएलाई ढाकिदियो र जुन भ्रूण उत्पादन भएको छ त्यो चाहिँ पूर्ण रूपले पापरहित र पवित्र छ भन्ने कुरालाई व्याख्या गर्न प्रयोग गर्दछन्। भनेपछि यो छाया पार्नु भन्ने शब्द अत्यन्तै महत्त्वपूर्ण शब्द हो। हामी एपिस्काजो भन्ने ग्रिक शब्द प्रयोग गरेको हामी देख्दछौँ। यसले चाहिँ कसरी मरियमको गर्भमा होइन येशू ख्रीष्टलाई पवित्र राखिराख्यो त भन्ने कुरालाई व्याख्या गर्दछ। ओके, अब यो एउटा चिकित्सा तथ्य हो कि बच्चाको शरीरले यसको रगतका कोषहरू आत्मनिर्भरतापूर्वक र आमाभन्दा अलग्गै रहेर उत्पादन गर्दछ। यसै कारण नै आमाको रगतको समूह र बच्चाको रगतको समूह फरक हुन सक्छ। गर्भमा बच्चा यसको पोषण तत्त्व ओजमोसिस प्रक्रियाद्वारा आमाको नलीदार रेसाबाट खुवाइन्छ, किनकि येशूको भ्रूण पापरहित थियो, उहाँको शरीर पापरहित विकसित भयो र संसारको बलिदानको निम्ति बहुमूल्य रगत तयार भयो। पहिलो पत्रुस 1:18, वास्तवमा यसलाई परमेश्वरको रगत भनेको छैन, प्रेरित 20:28। यसकारण मानव रूप धारण भएको येशूको व्यक्तित्वमा यी चरित्रहरू हामी पाउन सक्दछौँ। भनेपछि येशू ख्रीष्ट चाहिँ पापरहित रहिरहनु भयो भन्ने कुरालाई तपाईँले बुझ्नुहोस्। नघटाएको ईश्वरीयता भनेको मतलब पुरा ईश्वर हुनुहुन्थ्यो, अनि एउटा पापरहित मानव शरीर भन्नुको मतलब उहाँ पुरा मानिस हुनुहुन्थ्यो। अनि एउटा ईश्वरीय स्वभाव र एउटा मानवीय स्वभाव एकै व्यक्तिमा, यसलाई हामी हाइपोस्टेटिक युनियन भनेर भन्दछौँ। त्यसपछि पापरहित र बहुमूल्य रगत होइन जुन चाहिँ येशू ख्रीष्टमा भयो। ओके, सो साँच्चै नै जसरी मरियमलाई भनेको थियो त्यसरी नै पवित्र जन जन्मनु भयो होइन, परमेश्वरको पुत्र जन्मनु भयो। ओके, अब यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, किन भन्दाखेरि क्रिस्चियन विश्वासको लागि कन्या गर्भधारण जटिल किसिमले महत्त्वपूर्ण छ। यदि कन्या गर्भधारण इन्कार गरिन्छ भने ख्रीष्टको ईश्वरीयता पनि इन्कार गरिनुपर्छ, किनकि त्यसो भए त उहाँ अर्को कुनै मानिस जस्तो मात्र हुनुहुनेछ। ओके, अब यो कुरा तपाईँले बुझ्नु पर्यो कि जस्तो येशू ख्रीष्ट चाहिँ कन्याद्वारा जन्मिनु भएको अत्यन्तै भाइटल हो, यो आश्चर्य कर्म हो। यसले येशू ख्रीष्टको पापरहितपनालाई प्रमाणित गर्दछ। ओके, अब सँगै यो भविष्यवाणीद्वारा भएको थियो, अचानक होइन परमेश्वरले योजनामा ल्याउनु भएको होइन। अनि त्यसपछि हामी यो देख्न सक्छौँ कि येशू ख्रीष्ट यदि पापमा सहभागी हुनुभयो भने होइन, कुनै न कुनै रीतिले यदि त्यहाँ कन्या गर्भधारण भएको थिएन अनि बाबु आमाद्वारा येशू ख्रीष्ट जन्मिनु भयो अथवा कन्याबाट जन्मिँदाखेरि पनि पापको सहभागिता येशू ख्रीष्टमा थियो भने के हुन्छ भन्दाखेरि येशू ख्रीष्ट परमेश्वर हुन सक्नुहुन्न। उहाँले गरेका सबै परमेश्वरका दाबीहरू सबै झुटा हुन् होइन, उहाँले गरेका आश्चर्य कर्महरू पनि झुट हुन् होइन। ती कुराहरू हामी बताउन सक्दछौँ। ओके, बिना कन्या गर्भधारण र बिना पवित्र आत्माद्वारा ढाकिएर गर्भधारण चाहिँ ख्रीष्टको पापरहित ओके पनालाई बनाइराख्न यो असम्भव बन्दछ। ओके, सो यदि उहाँ पापरहित नभएको भए उहाँ मुक्तिदाता हुनको निम्ति योग्य हुनुहुने थिएन। ओके, यदि उहाँ परमेश्वर नभएको भए उहाँसँग सम्पूर्ण मानव जातिको लागि मर्न र अनन्त दण्ड बराबरको दण्डलाई केही घन्टामै बोक्नको निम्ति पनि क्षमता हुने थिएन। कन्या गर्भधारणलाई विश्वासको आधारभूत जगहरूमध्ये एकको रूपमा सही तरिकाले वर्गीकृत गरेको छ कि अत्यन्तै सुन्दर छ कि। सो यसलाई तपाईँले नगुमाउनुहोस् होइन, यसलाई काम लाग्न सक्छ तपाईँलाई। कि कसरी व्याख्या गर्नुहुन्छ भन्दाखेरि हामीसँग व्याख्या छ, एपिस्काजो छाया पार्नुभयो होइन, ढाक्नुभयो, यसले गर्दाखेरि येशू ख्रीष्ट पापरहित हुनुहुन्छ। ओके, यो चाहिँ त्यो चाहिँ के भयो त? येशू ख्रीष्टको पापरहित जीवन हामी उत्पादन भएको हामी देख्दछौँ होइन। किन येशू ख्रीष्ट पापरहित हुनुहुन्छ भन्दाखेरि जन्मैदेखि उहाँ पापरहित हुनुहुन्छ होइन। तर किन हामी पापी छौँ भन्दाखेरि हामी जन्मैदेखि पापी छौँ होइन। हामी पाप गरेको कारण पापी भएका हौँ। कसरी पापी भएका हौँ? पापी भएको कारण पाप गर्छौँ, यसकारण हामी पापी भएको कुरालाई के गर्छौँ? प्रमाणित पनि गर्छौँ होइन। पाप गर्छौँ अनि के गर्छौँ हामी? हामी पापी छौँ है भनेर हामी के गर्छौँ? प्रमाणित पनि गर्छौँ। तर येशू ख्रीष्टले पाप गर्नु भएन, त्यसद्वारा उहाँले प्रमाणित गर्नुहुन्छ कि म पापरहित छु, म पापको कुनै सहभागिता छैन, सिद्ध हुनुहुन्छ होइन, उहाँ पापरहित हुनुहुन्छ भन्ने कुरालाई हामी सक्छौँ कि। सो यो येशू ख्रीष्टको पापरहित जीवन चाहिँ यसरी तयार भयो। त्यही भएर उहाँसँग परमेश्वरको रगत छ, उहाँसँग पापरहित छ, निर्दोष, निष्खोट, निष्कलङ्क, थुमाको जस्तो येशू ख्रीष्टको रगत बहुमूल्य रगत भनेको छ। किन त्यो रगत चाहिँ सारा मानिसहरूको पाप क्षमा गर्न पर्याप्त छ भन्दाखेरि किनकि त्यो पापरहित रगत हो, त्यो परमेश्वरको रगत हो। यसकारण होइन हामी जहिले पनि भन्ने गर्छौँ होइन, सायद मैले भनेको तपाईँले सुन्नुभएको छ, येशू ख्रीष्टको एक थोपा रगत पनि सारा संसारको पापभन्दा बहुमूल्य छ। यदि यो संसारमा होइन, पुरै युनिभर्समा होइन कुनै बहुमूल्य थोक कुनै छ भने त्यो येशू ख्रीष्टको रगत। त्यही भएर उहाँले त्यसलाई खेर जान दिनु भएन। त्यो स्वर्गीय कृपासनमा आज पनि जीवित छन्। त्यसले हाबिलको भन्दा उत्तम कुराहरू बोल्दछ। के कुरा बोल्दछ? यी मानिसहरूको पाप क्षमा भएको छ। यही हो बहुमूल्य प्राइस, यही हो मूल्य जुन चुकाइयो मानिसहरूको लागि, जुन येशू ख्रीष्टले क्रुसमा बगाउनु भयो। त्यो महापवित्र स्थानमा भएको त्यो रगत, स्वर्गीय महापवित्र स्थानमा कृपासनमा भएको रगत हामी देख्नेछौँ। हाम्रो लागि कुन मूल्य चुकाइएको रहेछ भन्ने कुरा हामी बाइबलले भन्छ त्यो रगत अझै आलो छ, हो कि अझै त्यो जीवित छ होइन, अझै त्यसले बोल्दछ भन्ने कुरा हामी देख्न सक्दछौँ कि। सो येशू ख्रीष्टको पापरहित जीवनलाई अझै हामी एम्प्लिफाई गर्नेछौँ भन्नु मतलब अझ जोड दिनेछौँ। येशू ख्रीष्टको पापरहित जीवन, जस्तो येशूको पापरहित जीवनको विषयमा प्रमाणहरूलाई हामी हेर्नेछौँ। र अवश्य पनि यदि परमेश्वर मानिस हुनुहुन्छ भने उहाँ पापरहित हुनुभएको हामी अपेक्षा गर्छौँ होइन। र परमेश्वर आउँदाखेरि पनि हामी जस्तै पापी होइन, जस्तो सांसारिक धर्महरूमा हामी देख्न सक्छौँ नि होइन। ईश्वरहरू नै के त अभिलाषी होइन, उनीहरूलाई नै अर्काको छोरी मनपर्छ होइन, उनीहरूलाई नै के गर्नुपर्छ, खान नहुने कुराहरू खानुपर्छ होइन। र अनि त्यसपछि उनीहरूले किडन्याप गर्छन्, अपहरण गर्छन्, त्यसपछि कसैको हत्या गर्छन् भनेपछि होइन तिनीहरू जस्तो पापी दुष्ट होइन ईश्वरहरू हामी चाहँदैन, चाहन्छौँ र होइन। र हामी त येशू ख्रीष्ट जस्तो होइन परमेश्वर, सिद्ध परमेश्वर हामी चाहन्छौँ, जस्तो पवित्र हुनुहुन्छ होइन। र यस्तो परमेश्वर पो हामी चाहन्छौँ होइन। अनि कहाँ छेउ छन् होइन जस्तो प्रमाणहरू जहाँ येशू ख्रीष्टले आफूलाई पापरहित भन्नुभयो भन्ने कुरा होइन, येशू ख्रीष्ट आफैले गवाई दिनुभएको हामी देख्न सक्छौँ। सो त्यसको लागि तपाईँहरूले यूहन्ना 8 अध्याय पल्टाउनुहोस्, यूहन्ना 8:46। तपाईँहरूलाई बोर लागिरहेछ? ए, म कराइरहेको छु होइन, तपाईँहरूलाई दिक्क लगाइसकेँ भनेर जानु नै उचित हुन्छ नि होइन। यूहन्ना 8:46 पद भेट्नुभयो? हेर्नुहोस् त, सबैले भेट्नुभयो? हेर्नुहोस् ल, यो जति च्यालेन्जिङ होइन, यो जति दमदार होइन, स्ट्रङ वचन हामी कहाँ पाउन सक्छौँ? हेर्नुहोस् ल, तिमीहरूमध्ये कसले मलाई पापको विषयमा दोषी ठहराउँछ? तिमीहरूमध्ये, म भन्न सक्छु यो कुरा तपाईँहरूलाई अगाडि राखेर होइन, तिमीहरूमध्ये कसले मलाई पापको विषयमा दोषी ठहराउन सक्छ? सबजना होइन तुरुन्तै मलाई दोषी ठहराइदिनुहुन्छ होइन। येशू ख्रीष्टले के गर्नुहुन्छ, यसलाई हामी ओपन च्यालेन्ज भन्छौँ नि होइन, खुल्लम खुल्ला चुनौती उहाँले दिनुभयो। उहाँले फरिसीहरूलाई होइन, शास्त्रीहरूलाई, त्यसपछि होइन यहाँ हामी देख्दछौँ, यहाँ त उहाँले त्यहाँका यहुदी अगुवाहरूसँग कुरा गर्दै हुनुहुन्छ होइन। अनि अब्राहम हुनुभन्दा पहिले नै म हुँ भनेर यहाँ भन्दै हुनुहुन्छ उहाँले। अनि अझ उहाँले भन्नुहुन्छ कि तिमीहरूमध्ये कसले मलाई पापको विषयमा दोषी ठहराउँछ, तर म सत्य बोल्दछु भने तिमीहरू मलाई किन विश्वास गर्दैन? उहाँले भन्नुहुन्छ कि म अब्राहम हुनुभन्दा पहिले नै म हुँ होइन। त्यसपछि उहाँले फरिसीहरूलाई सोध्नुहुन्छ कि तिमीहरूमध्ये कसले मलाई पापको विषयमा दोषी ठहराउन सक्छ? भनेपछि यदि कसैले यो बोलेको भए तुरुन्तै होइन त्यहाँ मानिसहरू उठ्नु पर्थ्यो होइन, अनि खडा हुनु पर्थ्यो होइन। यदि येशू ख्रीष्टले यो चुनौती दिनुभएको भए सायद उहाँ पर्खिनु पनि भयो होला, तिमीहरूमध्ये कसले मलाई पापको विषयमा दोषी ठहराउँछ होइन। त्यसपछि उहाँ भागिहाल्नु भएन, उहाँ त्यहीँ रहनु भयो, उहाँले अझै वचन बोल्नुभयो, उहाँले चुनौती दिनुभयो भने उनीहरूको सामना गर्नुभयो। अनि त्यसपछि हामी देख्छौँ येशू ख्रीष्टले कुनै जवाफ पाउनु भएन, त्यो चाहिँ अचम्मको कुरा हो के। सो भन्न त येशू ख्रीष्ट जस्तै कसैले भन्ला, मैले पनि भन्छु होला, तर मैले जवाफ पाएँ भने नि त होइन।
मैले त जवाफ पाउँछु होइन, तपाईँहरूले पनि जवाफ पाउनु। तपाईँहरूमध्ये कसैले पनि भन्न सक्नुहुन्न कि मलाई एउटा पापको दोषी ठहराएर देखाउनुहोस् भनेर। एउटा पापको होइन, 100वटाको हामी देखाउँछौँ होइन र? अन्त थप्दै गयो भने अरू हजारवटा पनि पुग्छन् होला होइन, त्योभन्दा बढी होइन। तर येशू ख्रीष्टले भन्नुभयो एउटा पापको विषयमा मलाई एउटा यस्तो पाप देखाइदेऊ जसको विषयमा तिमीहरूले मलाई दोषी ठहराउन सक्छौ जुन पाप मैले गरेको छु। अनि येशू ख्रीष्टले कुनै जवाफ पाउनु भएन। यो यति स्ट्रङ छ होइन, हामी यस्तो भन्न सक्दैनौँ कि जस्तो यहाँ हामी देख्दछौँ कि तुरुन्तै मानिसले कुनै न कुनै पापको विषयमा दोष लगाइहाल्छन् होइन। यदि येशू ख्रीष्ट पापी हुनुभएको भए तुरुन्तै एउटा मानिस खडा हुन्थ्यो, उसले येशू ख्रीष्टलाई पापको विषयमा दोष लगाइहाल्थ्यो होइन। त हेर्नुहोस् त, तपाईँले अस्ति यस्तो गर्नुभयो, तपाईँले झुट बोल्नुभएको थियो, अथवा भनौँ न तपाईँले अरू पनि छन् नि होइन, तपाईँले अरूलाई होइन नराम्रो किसिमले व्यवहार गर्नुभयो होइन, र तपाईँले लोभ गर्नुभएको थियो होइन अस्ति, ती कुराहरू हो कि। र सँगै जब येशूले उनीहरूलाई चुनौती दिनुहुन्छ, उहाँलाई दोष लगाउन एउटै दोष, एउटै पाप अथवा एउटै गल्ती पनि उनीहरूले भेटाउन सकेनन्। किन उनीहरूले भेटाउन सकेनन्? किन येशू ख्रीष्टको विषयमा एउटा पनि दोष उनीहरूले भेटाउन सकेनन्, एउटा पनि पाप किन उनीहरूले उद्धृत गर्न सकेनन् भन्दाखेरि किनकि उनीहरूले होइन उहाँमा एउटै पनि पाप भेटाएन, किनकि उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँ सिद्ध हुनुहुन्थ्यो, किनकि उहाँ धर्मी हुनुहुन्थ्यो, किनकि उहाँ पापरहित हुनुहुन्थ्यो, पापरहित परमेश्वरको थुमा हुनुहुन्थ्यो। यसै कारण होइन उनीहरू येशू ख्रीष्टमा पाप नभएको कारण उनीहरूले भेटाउन सकेनन् होइन र? त्यही नै हो उत्तर, येशू ख्रीष्टमा पाप छैन, यसकारण उनीहरूले भेटाउन सकेनन्। आज पनि हामी मानिसहरूलाई चाहिँ चुनौती दिन्छौँ होइन, हामी सुसमाचारमा उनीहरूलाई भन्छौँ येशू ख्रीष्टले नासरतको येशू ख्रीष्टले कुनै पापै गर्नु भएन। सुन्दाखेरि त्यो यसलाई बाइपास गर्न सक्छन् मानिसहरू, तर याद येशू ख्रीष्टले कुनै पापै गर्नु भएन। यसलाई तपाईँले कसरी डिफेन्स गर्नुहुन्छ अथवा यसलाई तपाईँले कसरी जवाफ दिनुहुन्छ? मानिसहरूले होइन होला येशू ख्रीष्टले पाप त गर्नुभयो होला होइन, देखाउनुहोस्, एउटा देखाइदिनुहोस्, अहिले म क्रिस्चियन विश्वास त्याग्छु होइन, मलाई येशू ख्रीष्टले गर्नुभएको एउटा पापलाई देखाइदिनुहोस्, छोड्छु होइन, सबै कुरा छोडेर जान्छु होइन, तपाईँले जे भन्नुहुन्छ नि त्यही मान्छु होइन, जुन ईश्वरलाई पछ्या भन्नुहुन्छ त्यही ईश्वरलाई म पछ्याउँछु। येशू ख्रीष्टले पाप गर्नुभएको थियो। अब जबकि मानिसहरूले येशू ख्रीष्टलाई दोष लगाउन खोजिरहेका थिए, उनीहरू मौका खोजेर बसिरहेका थिए, येशू ख्रीष्टलाई कसरी फसाउँ, येशू ख्रीष्टलाई कसरी होइन उहाँलाई विफल तुल्याउँ, कसरी उहाँलाई जालमा पक्राउँ भनेर फरिसीहरू, शास्त्रीहरू, यहुदी अगुवाहरू पर्खेर बसिरहेका थिए। अनि येशू ख्रीष्टले चुनौती दिनुहुन्छ र पनि उनीहरूले एउटा पनि दोष लगाउन सकेन, एउटा पनि पाप उनीहरूले भेट्टाउन सकेन। भनेपछि त्यसको मतलब के हो? येशू ख्रीष्ट पापरहित हुनुहुन्छ, होइन, येशू ख्रीष्ट पाप छैन। ओके, अब येशूले यो पनि भन्नुभयो, म सधैँ उहाँलाई खुसी पार्ने कुराहरू गर्दछु, यूहन्ना 8:29 होइन, म सधैँ उहाँलाई मतलब म सधैँ परमेश्वर पितालाई खुसी पार्ने कुराहरू गर्दछु। त्यसपछि येशू ख्रीष्ट सधैँ पिताको इच्छामा जिउनु भयो, एक सेकेन्ड पनि उहाँ पिताको इच्छाभन्दा बाहिर रहेर जिउनु भएन। उहाँले पिताको सिद्ध इच्छालाई पुरा गर्नुभयो र पितासँगको कहिल्यै नटुटेको सम्बन्धमा उहाँ रहनुभयो होइन। त्यही क्रुसमा रहेको 3 घन्टा बाहेक होइन, उहाँले आफूले पाप गरेर, जस्तो हामीले पाप गर्छौँ भने के हुन्छ, के हुन्छ भन्नुहोस् त? पाप गऱ्यो भने के हुन्छ? टाउको दुख्छ हो कि के दुख्छ? दाँत दुख्छ, ग्लानी हो कि ग्लानी हुन्छ। त्यसपछि के हुन्छ? त्यस्तो नै हो, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, विकासलाई त्यस्तो हुन्छ अरे। अनि त्यसपछि मृत्यु ल्याउँछ। ओके, है मैले सोचेको कुरा भन्नु नै भएन है तपाईँले। आत्मिक रूपमा के हुन्छ भन्नु न? पाप गऱ्यो भने के हुन्छ? परमेश्वरसँग सङ्गति टुट्छ होइन र? सबभन्दा पहिला परमेश्वरसँग सङ्गति टुट्छ, तर येशू ख्रीष्टको परमेश्वरसँग कहिले पनि सङ्गति टुटेन होइन। तर हामी भन्न सक्दैनौँ कि म सधैँ उहाँलाई खुसी पार्ने कुरा गर्छु भनेर हामी भन्न सक्छौँ? भन्छ पापले परमेश्वरलाई खुसी पार्छ होइन? हिजोसम्म ल मैले एक सेकेन्डसम्म त मैले परमेश्वरलाई खुसी पार्ने कुरा गरेँ होइन, मैले वचन प्रचार गर्दै गर्दाखेरि सुसमाचार प्रचार गरेँ, वाह परमेश्वर खुसी हुनुभयो। त्यसो नेक्स्ट आवरको विषयमा के त, नेक्स्ट मुभमेन्टमा म गएर कुनै पाप गर्छु भने के त्यसले परमेश्वरलाई खुसी पार्छ? के त्यो परमेश्वर सिद्ध इच्छा हो? अवश्य पनि होइन। तर येशू ख्रीष्टले भन्नुहुन्छ एक सेकेन्ड पनि र उहाँ पिताको इच्छाभन्दा बाहिर रहेर जिउनु भएन। उहाँले पितालाई सन्तुष्ट पार्नुभयो, पितालाई खुसी पार्नुभयो। त्यसपछि पितासँग अटुट सम्बन्धमा उहाँ रहनुभयो। अनि येशू ख्रीष्टको विवेकको शुद्धता चाहिँ अत्यन्तै चकित पार्ने, जस्तो अघि विकासले भने जस्तै हामीले पाप गर्छौँ भने हाम्रो विवेकमा के हुन्छ? ग्लानी हुन्छ होइन र? होइन, यसले हिर्काउन थाल्छ होइन र? अनि ग्लानी भएको होइन, हाम्रो आत्माले हामीलाई दोषी ठहराउँछ। तर येशू ख्रीष्टको विषयमा हामी हेर्छौँ भने विश्वासीहरूको भन्दा फरक अनुभव हामी देख्दछौँ। र हाम्रो अनुभव यस्तो हुन्छ कि जति हामी परमेश्वरको नजिक जान्छौँ त्यति नै हामीलाई थाहा हुन्छ कि हामी पापी रहेछौँ भनेर। र येशू ख्रीष्टको सम्बन्धमा यस्तो थिएन। येशू ख्रीष्ट चाहिँ पूर्ण रूपमा ग्लानिरहित र पापको सम्पूर्ण अनुभवदेखि स्वतन्त्र रहेर परमेश्वरको नजिकमा जिउनु भयो। भनौँ मतलब उहाँसँग ग्लानी थिएन। र मैले परमेश्वर पितालाई दुखी तुल्याएँ कि आज, होइन, not a single guilt, होइन, एउटा पनि ग्लानी, एउटा पनि गिल्ट, होइन, एउटा पनि दोष, एउटा पनि पापको अनुभव उहाँमा थिएन। होइन, बाइबलले भन्छ कि पापै नजान्नु हुनेलाई, पापै नचिन्नु हुने, पाप के हो थाहा छैन उहाँलाई, नो सिन, उहाँलाई कुनै पाप थाहा थिएन। यस्तो व्यक्तिलाई उहाँले हाम्रो निम्ति पाप तुल्याउनु भयो कि। सो यो सँगसँगै यसुको परीक्षामा पनि हामी हेर्न सक्छौँ कि यसले पनि देखाउँदछ कि येशू ख्रीष्ट पापरहित हुनुहुन्छ भनेर, होइन? र येशू ख्रीष्ट परीक्षामा फस्नुभयो, होइन? शैतानले के भन्यो, यी ढुङ्गाहरूलाई के हुने दिनुहोस्, रोटी हुने अनुमति दिनुहोस्। अनि येशू ख्रीष्टले के गर्नुभयो, एउटा ठुलो ढुङ्गा लिनुभयो उहाँले, किनकि 40 दिनसम्म उहाँ भोकाउनु भएको थियो। त्यसपछि उहाँले के गर्नुभयो, ढुङ्गालाई फु, त्यसपछि उहाँको हातमा के आयो, रोटी आयो। यसरी बनाउनु भयो, होइन र? त्यसपछि शैतान आयो, त्यसपछि उहाँले तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, होइन, सबै के यो सबै देखायोस् होइन, सबै कुराहरू हेर्नुहोस् नि, सबै कुरा म तपाईँलाई दिन्छु, जस बस मलाई दण्डवत गर्नुहोस्। अनि येशू ख्रीष्ट के गर्नुभयो, दिनुभयो, उहाँले आफूलाई परीक्षामा सुम्पिदिनु भयो। उहाँ हामी सबै मानिसहरू जसरी नै उहाँ सबै परीक्षाहरूद्वारा भएर जानुभयो, तर उहाँले एउटा पनि पाप गर्नुभएन। त्यसको मतलब के हो, उहाँ पाप रहित हुनुहुन्छ, उहाँले पाप गर्न सक्नुहुन्न। यसो मत्ती 4 अध्यायमा हामी देख्छौँ, लुका 4 अध्यायमा, होइन, उहाँले पाप गर्नु भयो भनेर कतै पनि बताएको छैन। उहाँले कहिल्यै पाप परीक्षामा आफूले सुम्पिनु भएन, न त उहाँले पाप स्वीकार गरेको नै हामी देख्न सक्छौँ, होइन? बाइबलमा काहीँ पनि उहाँको प्रार्थनामा पाप स्वीकार गरेको देख्नुभएको छ तपाईँले, होइन? हामी चाहिँ भन्छौँ, होइन, हामीलाई चाहिँ सिकाउनु पऱ्यो, हामीलाई चाहिँ पाप क्षमा गर्न सिकाउनु भयो, चेलाहरूलाई उहाँले सिकाउनु भयो। अनि उहाँले पाप क्षमा माग्नु जरुरत थिएन, किनकि उहाँले पापै गर्नु भएन। मैले पाप गरेको छैन भने मैले क्षमा मागिराख्नु जरुरी छैन, होइन? जब कि चेलाहरूलाई भन्नुभयो हाम्रो ऋणहरू हामीलाई क्षमा गर्नुहोस्, मत्ती 6:12। उहाँले आफैले चाहिँ ऋण कहिले पनि क्षमा माग्नु भएन, किनकि उहाँले कुनै ऋण, कुनै पाप उहाँले गर्नुभएको थिएन। सो मत्ती 4 अध्यायमा हामी तीनवटै परीक्षालाई पूर्ण रूपमा उहाँले जित्नुभएको देख्दछौँ। जब कि लुका 4ले बताउँदछ कि उहाँ 40 दिनसम्मै परीक्षित हुनुभएको थियो भनेर। अनि हिब्रू 4:15 हामी हेर्छौँ भने तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पापरहित हुनुहुन्छ। हामीहरू चाहिँ जस्तो हामी कुन कुन कुरामा परीक्षित हुन्छौँ, कुन कुन क्षेत्रमा परीक्षित हुन्छौँ, you name it, तपाईँले लेख्नुहोस्, तपाईँले सोच्नुहोस्, होइन? त्यो सबै कुरालाई येशू ख्रीष्ट त्यो सबै कुराद्वाराबाट भएर येशू ख्रीष्ट जानुभयो, उहाँले पाप गर्नुभएन, उहाँले पाप गर्नु भएन। हामी पुरुषहरू, हामी जो स्त्री, हामी अभिलाषामा खिचिन्छौँ, त्यसपछि हामी पाप गर्छौँ, होइन? त्यसपछि हुन्छ नि त्यसको प्रक्रियाहरू छ, होइन? सो त्यो कुराहरूलाई कुरा परीक्षित हुनु पाप होइन अवश्य पनि, होइन र? परीक्षा गर्छ कसैले भने त्यो पाप होइन, तर यदि परीक्षामा फस्छु भने र स्वेच्छाले आफूलाई सुम्पिदिन्छु भने त्यतिखेर चाहिँ पापले ठाउँ लिन्छ। सो येशू ख्रीष्ट यी सबै परीक्षाहरूबाट भएर जानुभयो। किन जानुभयो भन्दाखेरि यो देखाउन कि उहाँ पापरहित हुनुहुन्छ अनि उहाँले पाप गर्नुहुन्न। यस विषयमा पनि हामीले भनेका थियौँ कि दुईवटा अवधारणाहरू छन् त्यहाँ। पहिलो भनेको के हो? के हो? पाप गर्न सक्ने, पाप गर्न नसक्ने। यसलाई अङ्ग्रेजीमा के भनेको थियो हामीले? क्यापाबिलिटी अनि इन्क्यापेबिलिटी एन्ड क्यापाबिलिटी, होइन? यस कुरालाई पनि हामीले अध्ययन गरेका थियौँ। यसै कारणले सुन्दर छ येशू ख्रीष्ट चाहिँ पाप गर्नुभएको छैन, उहाँले उहाँ पापरहित हुनुहुन्छ, हो कि? र हामी विश्वासी हुनुमध्ये धेरै कारणहरूमध्ये एउटा कारण यो पनि हो कि उहाँ पापरहित हुनुहुन्छ, होइन? म यस्तो ईश्वर, यस्तो परमेश्वरलाई आराधना गर्न चाहन्छु जो पापरहित अनि पवित्र हुनुहुन्छ, हो कि? कुनै एउटा पापी मानिसको अगाडि मेरो शिर झुक्दैन, होइन? ए हेर्दै दुष्ट, होइन, डरलाग्दो, होइन, 100 जनाको हत्यारा अथवा हजारौँलाई मारेको, होइन, त्यसपछि होइन अभिलाषी, होइन, अनि बलात्कारी, होइन, रेपिस्ट, त्यस्तो ईश्वरहरूलाई हामी आराधना गर्छौँ। त्यस्तो त्योभन्दा त बरु मानिसहरू होइन उत्तम छन्, होइन? तर मानिसहरूको आराधना गर्दैनौँ। तर जुन तरिकाले होइन बाह्य धर्महरूमा, होइन, बाह्य क्रिस्चियन विश्वास बाहेक बाह्य धर्महरूमा जुन तरिकाले ईश्वरहरूलाई प्रस्तुत गरेको छ अत्यन्तै घिनलाग्दो छ, होइन? उनीहरू यस्तो कुराहरू खान्छन् जुन साधारणतया मानिसहरूले खान रुचाउँदैनन्, होइन? अनि जुन चाहिँ साधारणतया मानिसहरूलाई नखानु भनेर सल्लाह दिन्छ, होइन, आजको युगमा, होइन? अनि सो सांसारिक धर्मका ईश्वरहरूमा यो कुरा छैन, दुईवटा कुरा। पहिलो कुरा परमेश्वर प्रेम हुनुहुन्छ, यो परमेश्वर प्रेम हुनुहुन्छ अनि प्रेमिलो परमेश्वरको अवधारणा चाहिँ हामी बाइबलमा मात्रै पाउँछौँ। अन्य धर्मका ईश्वरहरूले प्रेम गरेको हामी देख्दैनौँ। उनीहरूले भन्छन् कि मलाई मेरो ईश्वरले प्रेम गर्छ, तर वास्तवमा साँच्चै के तिनीहरूले प्रेम गर्छन्? के साँच्चै तिनीहरूले तिमीलाई बचाउँछन्? के साँच्चै तिनीहरूले तिमीलाई स्वर्ग लगेर जान्छन् त? तिमीले भन्न त भन्यौ होइन मेरो ईश्वरले प्रेम गर्छन् भनेर, तर बाइबलमा चाहिँ हामी देख्छौँ परमेश्वर प्रेम हुनुहुन्छ अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँलाई प्रेम गरेर पनि देखाउनु। त्यसपछि दोस्रो कुरा परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वर पवित्र, यो चाहिँ अद्भुत छ। यहाँ यो बाइबलको यो दुईटा परमेश्वरको यो दुईटा गुणलाई हामी राख्छौँ भने पनि बाइबलको परमेश्वर कहाँ हुनुहुन्छ होइन, स्वर्गमा हुनुहुन्छ, उनीहरू छेउमा पनि आइपुग्न सक्दैन। यो पवित्रता भनेको यस्तो गुण हो जसको कारणले गर्दाखेरि संसारका ईश्वरहरू छेउसम्म होइन तुलना गर्न योग्यका पनि छैनन्, येशू ख्रीष्टसँग तुलना गर्न योग्यका पनि छैनन् कि परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले कहिल्यै पाप गर्नु भएन, पवित्र हुनुहुन्छ। यो क्रिस्चियन जगतमा मात्रै पाउँछौँ, क्रिस्चियन विश्वासमा मात्रै पाउँछौँ। र येशू ख्रीष्ट जस्तो चाहिँ अरू कोही पनि छैन, कोही पनि छैन। यो कुरा अद्भुत हामी पाउन सक्छौँ। अझै एउटालाई हेरौँ, त्यसपछि हामी देख्छौँ। त्यसपछि येशू ख्रीष्टका साथीहरूको गवाहीलाई हामी देख्छौँ। साथी भनेको मित्रहरू, येशू ख्रीष्ट सँगसँगै हिँड्ने व्यक्तिहरू। पुरै बाइबलभरि सम्पूर्ण व्यक्तिहरूको असंयमतालाई हामी देख्न सक्छौँ होइन र। जस्तो यहुदीहरूका पनि महान महान नायकहरू छन्, कोही पनि दोषरहित छैन। जस्तो दाउद भए होइन, मोसा, अब्राहम होइन, त्यसपछि अरू सुलेमान होइन, अनि अरू थुप्रै बाइबल लेख्ने व्यक्तिहरू होइन, पावलहरू भए होइन, त्यसपछि पत्रुस भए होइन। हामी चेलाहरूका फल्टहरूलाई हामी देख्न सक्दछौँ। अनि अरू सबै विश्वासका हिरोहरू होइन, सिम्सोन, त्यसपछि होइन, त्यसपछि अरू को को छन्, you name it होइन, तपाईँले लिस्ट तयार पार्नुहोस् होइन। हिब्रू 11 अध्यायमा जानुहोस् अनि पढ्नुहोस्, अनि त्यहाँ उल्लेख गरेका नामहरूमध्ये एउटा नाम पनि हामी पापरहित देख्दैनौँ। उनीहरूसँग अद्भुत महान विश्वास थियो, तर उनीहरू पापरहित छैनन्। यो सँगै नयाँ करारमा होइन प्रेरितहरू चेलाहरूको विफलतालाई हामी पढ्न पाउँछौँ होइन र। पत्रुसले 3 चोटि इन्कार गरिदिन्छ, त्यसपछि थोमाले अविश्वास गर्छन् होइन। त्यसपछि हामी त्यहाँ अरू चेलाहरूलाई देख्दा सबै छोडेर भागे होइन, सबजना छोडेर भागे होइन येशू ख्रीष्टलाई। यहुदा इस्करियोतले त पक्राइदियो समेत होइन, उहाँलाई मार्नलाई सुम्पिदियो समेत होइन। अनि हामी देख्दछौँ यो कुरा, किन भन्दाखेरि उनीहरू सबै पापी थिए, उनीहरू सबै पापी थिए। कतै पनि, तर कतै पनि हामी येशू ख्रीष्टको जीवनमा एउटा पाप पनि उल्लेख गरेको पाउँदैनौँ, कुनै पनि व्यक्तिले, कसैले पनि होइन। अघि हामीले ओपन च्यालेन्जलाई हेरौँ नि होइन, येशू ख्रीष्टले चुनौती दिनुभयो कि कसले मलाई पापको विषयमा दोषी ठहराउन सक्छ, मलाई कन्भिक्ट गरेर देखाऊ। दोष लगाउनु एउटा कुरा हो, तर दोषी ठहराएर प्रमाणित गर्नु अर्को कुरा होइन र, होइन र, हो नि त। यो चाहिँ अत्यन्तै अद्भुत छ। ओके, सो चेलाहरूको साक्षी अत्यन्तै महत्त्वपूर्ण छ। किन भन्दाखेरि किनकि उनीहरू येशू ख्रीष्टको नजिकमा 3 वर्ष, लगभग 3.5 र 4 वर्ष हामी भन्छौँ होइन, उनीहरू सँगसँगै रहे। त्यसपछि उनीहरू यहूदी थिए, येशू ख्रीष्टका नजिकका व्यक्तिहरू यहूदी थिए र बच्चैदेखि उनीहरूको पापी स्वभावको र अरूहरूको पापको विषयमा उनीहरू जानकार थिए। उनीहरूलाई थाहा थियो सबै मानिसहरू पापी छन् भन्ने कुरा, होइन, उनीहरू व्यवस्था पालन गर्न सक्दैनन्, उनीहरू अयोग्य छन् होइन भन्ने कुरा उनीहरूलाई थाहा थियो। त्यसपछि येशूको पापरहितपनाको उनीहरूको गवाही चाहिँ सिधा र स्पष्ट हामी देख्छौँ। तर उनीहरूले देख्छन् कि हामीले एउटा यस्तो व्यक्तिलाई देख्यौँ जसले कहिले पाप गर्नु भएन। उनीहरूको गवाहीलाई एकछिनमा हामी हेर्नेछौँ। अवश्य पनि उनीहरू उहाँलाई पापरहित प्रमाणित गर्न पछि परेका होइन। Let's do this होइन, हामी नासरतको येशूलाई चाहिँ एउटा यस्तो फिगर बनाऊँ, यस्तो व्यक्ति बनाऊँ कि इतिहासमा उहाँले कहिल्यै पाप गर्नुभएको छैन भनेर हामी प्रमाणित गरेर देखाउँछौँ भनेर उनीहरू लागि परेका होइन। तर उहाँमा उनीहरूले पाप देखेनन्, यसकारण उनीहरूले गवाही दिँदैछन् होइन त आयुष? उहाँमा कुनै पाप उहाँ देखे त चेलाहरूले? हामी देख्छौँ बाइबलमा, देख्दैनौँ होइन र। ओके, त्यसपछि यहुदीहरू पापको सम्बन्धमा कति कठोर हुन्छन् भन्ने कुरा हामी देख्न सक्छौँ होइन र। उनीहरूले व्यभिचारी स्त्रीलाई ल्याउँछन् होइन, ढुङ्गाले हान्नुपर्छ भनेर भन्दछन् होइन। यदि येशू पापरहित हुनुहुन्थेन तर उहाँ पापरहित भनेर बताउनु त उनीहरूको लागि कति कठिन कुरा हुन्थ्यो होइन। यदि उहाँले एउटा पनि दोष पाप गर्नुभएको भए अनि म उहाँलाई ढाक्ने कोसिस गरिरहेको छु होइन र, चेलाहरूले ओ ढाकछोप ढाकछोप होइन, यताबाट लिउँ यता उताबाट लिउँ होइन, सो त्यो सम्भव छैन। त्यो पाप ढाक्ने मानिस कहिले पनि सफल हुँदैन होइन र। बरु जसले पापलाई स्वीकार गर्छ उसको पाप क्षमा हुन्छ होइन। अनि हामी पनि पाप गर्छौँ, गल्ती गर्छौँ भने ढाकछोप गर्ने कोसिस नगरौँ होइन, परमेश्वर अगाडि जाउँ, स्वीकार गरौँ अथवा परमेश्वर क्षमा गरिदिनुहुन्छ। यो चाहिँ राम्रो फर्मुला होइन, राम्रो फर्मुला, यसले काम गर्छ है कि। तपाईँले कहिले पनि गल्ती गर्नुभयो भने सब ढाक्ने छोप्ने होइन, काम नगर्नुहोस् होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि अझ तपाईँले पापमाथि पाप थप्नुहुन्छ।
तर जब तपाईँले त्यो पापलाई स्वीकार गर्नुहुन्छ भने परमेश्वरले क्षमा गर्नुहुन्छ। कति सुन्दर छ होइन र? जीवन सजिलो हुन्छ होइन, जब हामी यसलाई अप्ठ्यारो बनाउन छोडिदिन्छौँ होइन। जस्तो भन्नु मतलब हामी स्वीकार गर्छौँ, सरी गल्ती भयो, mistake, I'm sorry, that's it होइन। म मानिस हो नि, माफ गर्नु होला, म त येशू ख्रीष्ट होइन, होइन होइन नि, होइन र? मैले पनि गल्ती गरेको छु भने माफ गर्नु होला, सरी होइन, म पनि मान्छे नै हो ल, मबाट के अपेक्षा नगर्नुहोस् तपाईँले। ओहो सिद्धता, येशू ख्रीष्टको जस्तै प्रेम आउँदैन मबाट, माफ गर्नु होला होइन। हो परमेश्वरको प्रेम हृदयमा पोखेको कारण प्रेम आउँछ होइन, त्यो छुट्टै कुरा छ होइन। परमेश्वरको अनुग्रह पाएको कारणले गर्दाखेरि हामी पनि अनुग्रही हुन सिक्दैछौँ होइन, त्यो छुट्टै कुरा। हामी पनि अनुग्रहमा हुर्किँदै बढ्दै गरेको मानिसहरू हौँ, तर माफ गर्नु होला होइन, हामी येशू ख्रीष्ट जस्तो सिद्ध छैनौँ। येशू ख्रीष्ट जस्तो सिद्ध कोही हुने कोसिस पनि नगर्नुहोस् होइन, हुने कोसिस नगर्नुहोस् भन्नु मतलब हामी पदीय रूपमा सिद्ध छौँ है। र ओहो म त पाप रहित भन्नु, तपाईँ फरिसीतर्फ गइहाल्नुभयो, त बन्न खोज्दा येशू ख्रीष्ट बन्न खोज्नु भएको थियो, तर तपाईँ के भन्नुभयो? फरिसी भन्नुभयो होइन। ओहो म जस्तो धर्मी त कोही पनि छैन, मैले कहिले पाप गरेँ त फरिसीपट्टि गयो नि त होइन। हामी हम्बल मानिसहरू हौँ सिम्पली होइन। प्रभु म पापी हो एउटा होइन, अयोग्य मानिस हो होइन। यसैले भन्छन् म त अशुद्ध ओठहरू भएको मानिस हो होइन। त्यसपछि होइन पत्रुसले के भन्छ, प्रभु मबाट तपाईँ गइदिनुहोस्, म पापीबाट होइन। यस्ता मानिसहरू हामी गल्ती गर्छौँ भने के गर्छौँ हामी? सरी, माफ गर्नुहोस्, म पापी हुँ, मबाट गल्ती हुन्छ, म गल्ती गर्न सक्ने क्षमता भएको मानिस हुँ, माफ गर्नुहोला, मलाई अनुग्रह दिनुहोस्, मलाई अगाडि बढ्ने अवसर दिनुहोस्, मलाई सही बाटो देखाउनुहोस् होइन, क्षमा गर्नुहोस् होइन। साधारण छ होइन र। तर येशू ख्रीष्ट चाहिँ के हुनुहुन्थ्यो त? पापरहित हुनुहुन्थ्यो। अनि उहाँका मित्रहरूले उहाँलाई पापरहित बनाउन खोजेका थिए। जस्तो उहाँका नजिकका मित्रहरू पत्रुस, यूहन्ना होइन, अनि अरू चेलाहरू पापरहित भएको दाबी गर्नु। जस्तो पहिलो पत्रुस 1:19 हेर्नु त, पहिलो पत्रुस 1:19, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ। भनेपछि मेरो रगत निर्दोष छ, यसमा त पाप दौडिराखेको छ होइन, त्यो पनि स्पिड मोडमा दौडिराखेको छ। तपाईँलाई थाहा छ यो कुरा? मेरो रगत चाहिँ के छ? निर्दोष छैन, निष्कलङ्क छैन। तर येशू ख्रीष्टको रगत चाहिँ बहुमूल्य रगत हो, यो निर्दोष निष्कलङ्क थुमाको जस्तो रगत होइन, यो त पवित्र रगत हो। त्यसपछि पहिलो पत्रुसकै 2:22 पनि हामी पढ्छौँ। हेर्नुहोस् पत्रुसले के भन्छ, 2:22, तर यस सत्य उखान मुताबिक, अरे ओके सेकेन्डमा गएँ म अघि, माफ गर्नुहोस्। पहिलो पत्रुस 2:22, उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छल कपट नै उहाँको मुखमा पाइयो। उहाँको मुखमा एउटा कुनै छल कपट, कुनै झुट, एउटा कुनै पाप पनि पाइएन। त्यसपछि पहिलो यूहन्ना 3:5, पहिलो यूहन्ना 3:5 अनि तिमीहरू जान्दछौ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो, अनि उहाँमा पाप छैन। ओके, उहाँमा के छैन? पाप छैन। यूहन्नाले देखाउँछन् कि मानिसहरूसँग चाहिँ कसैले पनि भन्न सक्दैन कि ममा पाप छैन भनेर। अनि यदि उसले कसैले ममा पाप छैन भने भन्छ भने उसले आफैलाई झुट बोलिराखेको छ अनि परमेश्वरलाई पनि झुट बोलाउँछ होइन। पहिलो यूहन्ना 1:8 र 9 हामी हेर्नुहोस् त, हामीसँग पाप छैन भनी भन्छौँ भने हामीले के गर्छौँ? आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। हामीले परमेश्वरलाई पनि झुट तुलाइरहेका हुन्छौँ। तर हाम्रो पापहरू स्वीकार गर्छौँ भने होइन, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, मैले अघि भने जस्तै। तर येशू ख्रीष्टको विषयमा चाहिँ होइन, येशू ख्रीष्टसँग पापै छैन। येशू उहाँमा के छैन? 3:5, उहाँमा पापै छैन, किनकि उहाँ चाहिँ हाम्रो पापहरू हरण गर्नलाई आउनुभयो होइन। अनि यतिसम्म कि येशू ख्रीष्टलाई धोका दिने यहूदा इस्करियोतीले समेत उहाँको धार्मिकताको बयान दिन्छ र गहिरो शोक गर्दै प्रकट गर्दै उसले भन्छ कि मैले निर्दोष रगत बगाउनलाई पक्राइदिएर पाप गरेको छु। मत्ती 27:3 र 4 हामीले हेर्न सक्छौँ होइन, निर्दोष रगत बगाएको छु होइन, पक्राइदिएर मैले पाप गरेको छु। अनि त्यसो प्रेरित पावलले साक्षी दिन्छन् दोस्रो कोरिन्थी 5:21 येशू ख्रीष्ट पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। हामी पापीहरू के, तपाईँ हामी चाहिँ के हौँ त? पापीहरू हौँ। हेर्नुहोस् त, कति सुन्दर पापीहरू छौँ हामी, मुक्ति पाएको, वाह। अनि हामी पापीहरू परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर, येशू ख्रीष्टको धार्मिकता हामीमा आउन सकोस् भनेर येशू ख्रीष्ट पापरहित व्यक्ति चाहिँ उहाँले आफ्नै शरीरमा हाम्रो पापहरूलाई लिनुभयो। यो चाहिँ हामी अद्भुत कुरा हामी देख्न सक्छौँ। कहिले पाप गर्नु भएन, कहिले पापलाई चिन्नु भएन, उहाँ पापरहित हुनुहुन्छ। यसकारण त उहाँ हाम्रो पापहरूलाई क्षमा गर्नुको निम्ति सक्षम योग्य उद्धारकर्ता हुनुहुन्छ। यो चाहिँ सुन्दर छ कि। सो यो चाहिँ देख्न सक्छौँ कि येशू ख्रीष्टको पापरहित जीवन। यसमा हामी थोरै एकचोटि रिभ्यू गर्नेछौँ। ओके, त्यसपछि हामी अर्को कक्षामा पनि यसलाई निरन्तरता दिनेछौँ। ओके, सो ब्रेक लिनुहोस् 10 मिनट, तपाईँ फर्केर आउनुहोस्।